कोरियामा सञ्चालन भएको कोरियन टपिक लेभल एक्जाममा अर्कोको साटोमा एक्जाम दिने व्यक्ति चाहिँ कोरियामा अहिले पक्राउ भएको छ र त्यस सम्बन्धी केही नयाँ न्युज तथा भिडियोहरूमा तपाईहरुलाई स्वागत छ। त अन्य साथीहरू के छ हजुर हाल खबर? कोरियामा चाहिँ हैन तपाईहरुको बेला बेलामा वर्षमा पनि हैन टपिक लेभल एक्जाम हुने गर्दछ। त्यस सम्बन्धी केही थप जानकारी रहेको छ। एक्जाम दिने क्रममा चाहिँ व्यक्तिहरू पक्राउ भएको छ हैन, जसमा चाहिँ कोरियामा अर्काको कोरियन भाषा परीक्षा टपिक एक्जाम दिने व्यक्ति समातिए। हालै सम्पन्न भएको 11औं कोरियाली भाषा परीक्षा टपिकमा नक्कली एलियन रजिस्ट्रेसन कार्ड देखाएर परीक्षा दिन खोज्ने चिनियाँ नागरिकहरू पक्राउ परेका छन्। 13 जुलाईका दिन सोलको सङ्गुसिल विश्वविद्यालयमा परीक्षा दिइरहेकी 30 वर्षीय चिनियाँ महिला एकजनालाई परीक्षा दौरान निगरानीमा कर्मचारीले नक्कली प्रमाणपत्र देखाएको आरोपमा प्रहरीले रङ्गेहात पक्राउ गरेको हो। जुन चाहिँ एक्जाम भइरहेको बेलामा नक्कली प्रमाणपत्रहरू, एलियन कार्डहरू हुन्छ नि, त्यो देखाएको खण्डमा त्यस्तो नक्कली डकुमेन्टको कारणमा चाहिँ हैन पक्राउ परेको छ। त्यसैले तपाईँहरू पनि सतर्क हुनुहोला। कोरियाली भाषा परीक्षा टपिक शिक्षा मन्त्रालय अन्तर्गत राष्ट्रिय अन्तर्राष्ट्रिय शिक्षा संस्थाद्वारा सञ्चालन हुन्छ र यो परीक्षा विदेशबाट आएका नागरिक वा प्रवासीहरूको लागि कोरियन भाषा सिप प्रमाणित गर्न प्रयोग गरिन्छ। यस परीक्षाको नतिजा कोरियाली विश्वविद्यालयमा भर्ना, रोजगारी तथा भिसाको प्रक्रियामा उपयोग हुन्छ। त्यसै दिन हान्सुङ विश्वविद्यालय र इन्जे विश्वविद्यालयमा पनि नक्कली विदेशी पञ्जीकरण प्रमाणपत्र प्रयोग गरेर अर्काको साटो परीक्षा दिन खोज्ने अन्य चिनियाहरू समेत पक्राउ परेका छन् र विभिन्न ठाउँमा पनि हैन पक्राउ परिरहेको छ है। र पक्राउ परेको सबै प्रमाणपत्र एउटै मिति र एउटै प्रान्तीय अध्यागमन कार्यालयबाट जारी गरिएको देखाएको प्रहरीले जनाएको छ। र चाहिँ यस्तो चाहिँ हैन परीक्षा दिने क्रममा चाहिँ हैन नक्कली झुटो प्रमाणपत्र पेश गरेको कारणले चाहिँ समातेको छ। र यो एक्जामबाट धेरै फाइदा हुनेछ, जस्तै विश्वविद्यालयमा भर्ना तथा केही हैन कामहरूमा भिजा थप्नको लागि, कामहरू चेन्ज गर्नको लागि हैन एकदम महत्त्वपूर्ण एक्जाम हुने गर्दछ। त यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। हस्त धन्यवाद। खामसामनिदा, बाई बाई, टेक केयर।